ए घरै तिम्रो यही हो? अनि गर नि त, बल्ल बल्ल भेट भएको छौ। पैसा चाहिँ कति छ त, कमायो होला नि निकै? ए सुक्खाराम पो। ल मेरो फर्स्टै भ्लग हो यो। अब यसमा साथ दिउँ, यसमा डेली आउन सक्छ साथीहरू। अनि त्यही भएर मैले नयाँ आइडी खोलेको छु, जस्ट यसमा चाहिँ सब्सक्राइब गरिदिउँ ल साथीहरू प्लिज। ल यस्तो भइसक्यो गति डढेर। हुन त ह्यान्डसमै हो, यो घामले गर्दा म त तिमीले मलाई गोरो पनि देख्न सकेनौ यार। मान्छे सत्यनाशै गर्ने के हेर्नु त, बाँदरले खायो भन्दा चारी पुरै थोते थोते के राम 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 सखाबै पारेछ नि। बिहान बिहानै जिउ तन्काउँदै कता हो सरकार भन्दै सोचिराख्नु भयो होला। म यसो च्याच्यारा म्यामा धपाउन हिँड्दैछु कि कराएर छ नि च्याच्यारा म्यामा। अहिले चाहिँ म ए सरी हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. So आजको ब्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। म अहिले घरमा छुइनँ, म अहिले मकै घारीमा छु, देख्न सक्नुहुन्छ। जस्ट घरमा छुइनँ भन्दा पनि म आफ्नै घरमा छुइनँ, मामाहरूकोमा आएको छु यता हडिया भन्ने ठाउँमा। म मात्र होइन, मेरो साथमा अर्को मामाको छोरा पनि आएको छन्। त्यही हो, अहिले चाहिँ म यतातिर माइजू हुन्न त, माइजू बिरामी भएर चाहिँ उपचार गर्न जानुभएको थियो र यसो बोलाउनु भएको थियो र म यसो सघाइदिन आएको। त्यही सघाउन भन्दा पनि त्यही सघाउने हो। राम्रो राम्रो चरा धपाउन आएको के बिहान बिहान हेर्नु त, यस्तो रहेछ फेरि चरा धपाउने सिस्टम। टक्क यहाँ ढुङ्गा हाल्यो होइन, अनि यो सिस्टम रहेछ के सबैतिर यस्तै सिस्टम गरेर यो सुगाहरू धपाउँदा नि। यो जङ्गलभरि पुरै सुगै सुगा छन्, सुगै सुगाले भरिएको छ यो जङ्गल चाहिँ। अनि आएर मकैहरू पुरै यसरी खाँदो रहेछ नि। अन्त पुरै थोते पारेर, त्यस्तो थोते पारेर यस्तो सत्यनाश पार्दा रहेछन् र यहाँ चाहिँ। अनि धपाइराख्नु पर्दछ छिनछिनमा। अनि म तिन चारचोटि आइरहेको छु क्या धपाउन। हिजो आएको हामी चाहिँ, अनि हिजो पनि एक दुई लट धपाइयो। सायद हाम्रो भोलि पर्सि कहिले हुन्छ गई थाहा छैन। त्यही हो, यस्तै छ जिन्दगानी। सुनिरहनु भएको छ पारी पनि यही सिस्टम छ क्या, टक्क यो बोतलभित्र ढुङ्गाहरू हालो होइन, अनि मरि हल्लाएर चाहिँ धपाउनु पर्ने रहेछ कि चराहरू। यताका चरा भन्दा पनि सुगा आउँदो रहेछ, सुगाले चाहिँ मकै सक्ने रहेछ कि। च्याच्यारमा हेर्नु त त्यहाँ उडेको चराहरू देख्नु भएको छ कि छैन? त्यो जङ्गल जतिको सबै यता आयो भने त सखापै पारिदिने कि, पुरै बारी नै सखा पारिदिने गर्दो रहेछन्। आमामा मकै त पुरै थोक्दै नै थोक्दै बनाइदिइसकेको छ होइन। चराहरूलाई पनि खाना दिनुपर्छ। मेरो विचारमा चाहिँ यो सबै नै खाना दिने केही फरक छैन। बिचराहरू चाहिँ के गरी आहारा बनाउँछन्, के गरी उसको जीविका चलाउँछन्, उनीहरूको बालबच्चा होला, उनीहरूले बचाउनु पर्ला बालबच्चा। यति मकै खाना दिँदा के हुन्छ र, होइन र? धेरै जान्ने भइस भन्नुभयो होला, होइन भएकै कुरा गरेको। मेरो मनमा चाहिँ त्यस्तो कुराहरू आफै उत्पत्ति हुन्छ कि त्यो चराले खाँदैमा तिनीहरूको पनि पेट भरिने हो, भर्नुपर्छ जसरी पनि, जे गरेर पनि पेट भर्नै पर्छ। अनि यहाँ त तर सत्यनाशी सत्यनाशी गर्ने के हेर्नु त, बाँदरले खायो भन्दा चारी पुरै थोते थोते के राम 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 सखाबै पारेछ नि। अब टक्क आउँछन् सुगा अनि यसमारी यो सिस्टम मलाई चाहिँ एकदमै हाँसो लाग्यो यो सिस्टम। म यतातिर जानुपर्ने छ के, टक्क लाएर त्यहाँभित्र छिरेर यसो फोटोसोटो हानेर चाहिँ आउनुपर्ने छ। अहिले मेरो अर्को मामाको छोरालाई पनि, सरी म मामाको छोरा भन्न झ्याउ लाग्छ कि, म जे हो त्यो मेरो मामाको छोरा हो, तर म नवीन भनेर बोलाउँछु। नवीन चाहिँ अहिले दुध पुऱ्याउन होला सायद, म त्यति बेला उठेको थिइनँ, दुध पुऱ्याउन गएको छ। आउँछ नि हामी चाहिँ यसो भरे अहिले त फुर्सद छैन, घरि के घरि के होइन।
अलिकति भर फुर्सद भएपछि चाहिँ हामी सक्क लाएर जङ्गलमा आएर यसो फोटोसोटो सुट गर्छौँ भनेर सोचिरहेको छु। ल यस्तै छ, बिहान बिहानै अब मिठो हावा खाँदै आङ तान्दै बसिरहेको छ। यो ठाउँ पुरा गाउँ, यो ठाउँमा आएपछि पुरै गाउँको भाइब आउने के, पुरै गाउँै गाउँै हो जस्तो। गाईघाटको अलिकति अलिकति यता ओरा छ छन चाहिँ पुरै गाउँको भाइब, तर खाने पानीदेखि लिएर यता बस्ने मानिसहरूदेखि लिएर पुरै घरहरूदेखि लिएर सबै गाउँको भाइब आउने के। म त गाउँै जस्तो लाग्छु, तर ठिक छ, राम्रो छ। गाउँकै भाइब एकदम दामी हुन्छ, दामी हुन्छ। ल साथीहरू, म चाहिँ अहिले भर्खरै उठेर पनि मुख सुख धोएर पनि सिधै सुगा धपाउनतिर लाग्यो। अहिले चाहिँ आएको छैन, जङ्गलतिरै कराउँदैछन्। सवारी होस्, खाइदेऊ, म तिमीलाई हेर्न मात्र आएको, धपाउँदिनँ, लु खाइदेऊ। हेर्नु त त्यहाँ, तपाईँ सायद क्यामेराले भेट्दैन क्या तपाईँको। यी पुरै आउँछन् र बारी सखा, पुरै सखाबै पारिदिन्छन् के। ल साथीहरू, म एकछिनमा भेट्छु है तपाईँहरूसँग। अब दिनभरि यहीँ बसिरहेको भने त फिल्मै बन्ला होइन। ल एकछिनमा भेट्छु। पनि अब चर्किन थाल्यो, यो घाम आएपछि चाहिँ हल्का ल्याङ हुन्छ कि, सनलाइट के भन्छ नि। ओहो, घाम टक्क लाएर बिहान बिहानैको मिठो घाम खान पाइयो। के भन्नु, गाईघाटमा त यस्तो घाम खाँदा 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 यस्तो भइसक्यो गति डढेर। हुन त यहाँ समय हो, यो घामले गर्दा म त तिमीले मलाई गोरो पनि देख्न सकेनौ यार। ठिक छ दोस्त, हाम्रो नेपाल बाबला, तर म तिमीलाई च्यालेन्ज गर्छु कि तिमीले जति नै चकिलो चकिलोपना दिए पनि मेरो फेसलाई केही बाल हुने छैन। च्यालेन्ज हो तिमीलाई सोल्टी। एकदम घाम छ कि यतातिर पनि घाम त घामै छ, गाईघाटमा त गाईघाटी हो क्या यो पनि अलिकति मात्रै हो र। तर पुरै गाउँको भाइब छ यतातिर, हाम्रोतिर अर्कै भाइब छ। परै मकै बारी, त्यही पर हो घर चाहिँ, घर चाहिँ त्यहीँ हो क्या। यो मकै बारीबाट पल्लोपट्टि देखिरहनु भएको छ नि, हो त्यही हो घर चाहिँ। घाम एकदमै चर्किँदैछ बिहान बिहानै यार, कस्तो यार। मैले यहाँ ठाउँमा चाहिँ आएर तपाईँहरूको के बुझेँ भने नि, मैले चाहिँ यहाँ आएर के कुरा बुझेँ भने प्रष्टसँग छोरी मान्छे चाहिँ जिन्दगीमा आवश्यक धेरै नै हुँदो रहेछ भन्ने कुरा बुझेँ। मामाको उयोहरू कामहरू देखेर के छोरी मान्छेहरूले धेरै नै कामहरू धानेका हुँदो रहेछन्। उदाहरणका लागि मैले यी मामा घरमै आएर हल्का बुझेँ। मामा यता पनि जानुभएको छ, भात तरकारी पकाउन पनि जानुभएको छ, गाई भैँसी गर्न नि गइराख्नु भएको छ, दुध दुहुन नि गइराख्नु भएको छ। एक्लैले छोरी मान्छेले कतिसम्म चाहिँ गरेका हुँदो रहेछन् त। त्यसै त संसार चल्दैन छ नि छोरी मान्छे बिना। छोरी मान्छे त्यस्ता मलाई कमजोरीले किन गर्न सक्छन् र, फु गर्दा फु उड्छन् भन्ने लाग्थ्यो। तर होइन, एक नारी सर्वसवारी फाँड्ने हुँदो रहेछ नि त। हल्का फुल्का म यस्तो कुराहरू बुझ्छु के बुझ्छु। त्यही हो, एकदमै दुःख हुँदो रहेछ छोरी मान्छे बिना चाहिँ। आमाले चाहिँ एकदमै कठिनाइ भएर चाहिँ काम गरिराख्नु भएको छ। अहिले त्यहाँ माइजू भएको कति सजिलो हुन्छ मामालाई, एउटा काम गर्दा अर्को 10वटा काम भ्याइदिइसक्नु त माइजूले। त्यस्तो हो कि छोरी मान्छे भनेको चाहिँ काम गर्न चाहिँ एकदमै पर्फेक्ट हुन्छन्। छोरा मान्छेले जति नै गर्न सक्दैन त्यति छोरी मान्छेले जति घर धान्न। छोरा मान्छेले बाहिरको घाम काम धानिन्छ नि, एउटै मात्र काम गरिन्छ भने छोरी मान्छेले चाहिँ घरको विभिन्न प्रकारका कामहरू, भात पकाउनदेखि लिएर बाख्रा पाटा यताउता त्यो व्यवहार चलाउन कति हो कति छोरी मान्छेको काम बहुतै हुन्छ, धेरै नै हुन्छ। मैले बुझी नै रहेको छु, यस्ता कुराहरू म बुझि नै रहेको हुन्छु। हेर्दा म त मलाई सुलबुले फटा सकसके जस्तो देखिरहनु भयो होला, तर त्यस्तो छैन म। हेर न कसरी हेरेको छैन म, त्यस्तो छैन।
काम अलिअलि गर्दै बढ्दैछौ, म हेर्दैछु तिमीलाई। सो त्यही नै हो गाइज, कसरी माछा बिना चाहिँ जिन्दगी चल्दैन है। ओहो पानी पऱ्यो साथीहरू, एक्कासी मासलाई टुङ्गै हुँदैन पानीको नि। आसु लु साथीहरू एकछिन भेटौँ, पानी पऱ्यो पानी पऱ्यो। ओहो पानीले सतायो, झन्डै मारो नि गाँठे पानीले टेरिका हो। ए बाहिर पानी पर्दैछ, एक दुई थोक पानी पर्दैछ। यो ओछ्यानको हालत यस्तो छ, मिलाएकै छैन। यो चाहिँ हामी सुतेको थियौँ दुईजना है चट्ट लाएर। अब ओछ्यान सोछ्यान झुलसुल उठाइदिनै पऱ्यो, घरमा त उठाइँदैन। अब यहाँ आइसकेपछि त पऱ्यो उठाउनु। अब म चट्ट झुलसुल उठाएर रेडी पारिदिन्छु। ल कसरी उठाउनु यो झुल पनि पानीले झन्डै लिताएन। चलेको अल्छी लागिरह, के हाल्नु त, पानी पर्दैछ बाहिर। वाह त्यहाँ
चाइनिजको कुरै केटा हो।
ओहो एकछिन सुतिहालिएछ, झ्याप्प पानीले सुतायो। मामाले केटा हो कति सुत्छौ हाँ, त्यो मकै बिहान दह्रो खाछ सुगारले भन्न थाल्नुभयो। अनि आइदिएको खेल्न फेरि आफ्नै ड्युटीमा। राम राम, सिगारले धेरै नै खाने जस्तो गरेछ नि त। एकैछिन मामाले कति बेला भ्याएर टक्क हेर्दा तर्साउने बनाइराख्नु भएको छ। त्यहाँ छ, त्यहाँ तर्साउने। ल ठिक छ, ल ठिक छ। यो अब फेरि ड्युटी सुरु भयो मेरो, झ्याउ लाउने। साथीहरू यो चाहिँ मेरो फर्स्ट भ्लग हुनसक्छ सायद, मेरो न्यू आइडी म खोल्न सक्छु। म यो फर्स्ट भ्लग सायद मेरो फर्स्टै भ्लग, ल मेरो फर्स्टै भ्लग हो यो। अर्को भ्लग मैले अर्को आइडी खोलेको थिएँ, अलिअलि भ्लगहरू पनि बनाइरहेको थिएँ मैले, त्यसमा हाली पनि रहेको थिएँ। खासै भ्युज पनि 300-200 जति आउँथ्यो। अब यसमा साथ दिउँ, यसमा डेली आउन सक्छ साथीहरू। मेरो त्यो आइडी खोल्न सकिनँ कि मैले, के भयो अनि त्यही भएर मैले नयाँ आइडी खोलेको छु। जस्ट यसमा चाहिँ सब्सक्राइब गरिदिउँ ल साथीहरू, प्लिज, ल ल गरिदिउँ ल। अब यत्तिकै बसिराख्नु पर्ला, के गर्नु त, ड्युटी यो अब दिनभरि बस्ने, सुगा हेर्ने, खेल्ने, झ्याउ लाउने। मैले भ्लग गर्न पाइरहेको छुइनँ, त्यसको लागि don't mind. म घरतिर गएर मजाले गर्छु ल। यसको लिमिट हुँदैन क्या, टाइम हुँदैन, कति बेला के गरिन्छ कता के गरिन्छ। अब क्यामेरा खोल्दा नि कुरो हुँदैन, त्यहाँ सघाउन आएको कि मलाई तिमीहरू त मोबाइलको ठाडो पक्रिन आएका भन्दै मामाले डाइरेक्ट पेलिहाल्न बेर छैन। त्यही भएर चाहिँ हल्का डर पनि लाग्छ मलाई। म भ्लग पनि खासै गरिदिइरहेको छुइनँ। अब यही हो, यही मकै बारी हेरौँ, यही मेरो थोपडा हेरौँ, चित्त बुझाऊँ है। म यतातिर एकछिनमा जान्छु क्या, त्यहाँनिर एकजना मान्छे मात्रैको च्यान रह क्या त्यहाँ। एकछिनमा चाहिँ म त्यहाँ गएर टक्क हेर्छु के कस्तो छ ठाउँ। मलाई चाहिँ एकदमै ठिकै लागेको ठाउँ, तर उभिँदा उभिँदा झ्याउ लागिसक्यो। आइयो एकछिनमा भेटौँ है साथीहरू। के छ, ठिक छ दोस्त? ओहो साथी, अनि सन्चै हो?
सन्चै छौ? अनि कहिले आएको नि यतातिर? ए घरै तिम्रो यही हो? अनि हग गर नि त, बल्ल बल्ल भेट भएको छौ। ल अनि नयाँ नौलो सुनाऊ। ए कस्तो कुरा गर्छ। अनि तिमी त उता बस्थ्यौ होइन पहिला? ए यतै हो। ल ठिक छ सोल्टी। अनि पैसा चाहिँ कति छ त, कमायो होला नि निकै? ए सुक्खाराम पो, म जस्तै रहेछु। ठिक छ, अब तिमी दिनभरि यसरी नै उभियो पर बसेको छ, कहाँबाट पैसा आउँछ त अनि? काम गर न, त्यो एउटा काम त कामै हो। अब चरा आउँछ नि, यसो तर्साउँछौ भगाउँछौ। ल ठिक छ, ड्युटी तिम्रो ठिक छ। म पनि यत्तिकै साथीहरू यत्तिकै बसिराखेँ भने त यहाँ बाघ भालु पनि भाग्छ होला, त्यस्तो खालको अनुहार छ मेरो। भन्दा हाँस्दै होला त, कहाँ त्यस्तो छ, म ह्यान्डसम छु नि, ह्यान्डसम छु नि फेरि म। टक्क लाएर यो सिस्टम बेइज्जत गर्न खोजेको त होइन, यो सिस्टम चाहिँ मलाई खतरा लाग्यो भन्न खोजेको चाहिँ हो तपाईँहरूलाई। म एउटा खतरा सिस्टम दिमाग चाहिँ मान्नै पर्छ क्या यो छाता बनाउने मान्छेको सिस्टम चाहिँ बबालै लाग्यो। यहाँ हेर्नु न टक्क तरिकाले यो छ नि काँटी, यो काँटी निकालेपछि चाहिँ यो काँटी निक्लिँदैन त हौ। ए यो काँटी यसरी निकालेपछि चाहिँ छाता मरो। ए सिस्टम फाड्देंगे साला। अनि यो छाता ला खोलिएन त यार। अनि यसलाई चाहिँ यहाँ अड्काउनु पर्छ क्या फेरि, यस्तो गरेर अड्काउने सिस्टम एकदम डेन्जर छ सिस्टम। साँच्ची म ऊ त पारीतिर यसो पुगेर आउनु पऱ्यो गाँठे हो। अय्यो के बस्दा बस्दा एकदम झ्याउ लागिसक्यो मलाई त। यहाँ आउन चाहिँ म निकै बेर जम्का गरेर आएको थिएँ कि आउन चाहिँ पाइरहेको थिइनँ। टक्क लाएर ओहो नर्सरी क्या, नर्सरी भन्छ यसलाई, एकदमै दामी क्या। आफआफ्नो जग्गा हुँदो रहेछ क्या यो नर्सरी भने आफआफ्नो हुँदो रहेछ। अनि यसरी बाख्रा पाखा चट्ट चराउने क्या, हेर्नु त त्यो बाख्रा पाखा ऊ आफ्नो आधी बाटोमा चाहिँ आधी बाख्रा जति आफआफ्नो चराउने, आफ्नो एक बाटोमा आफूले चराउने। त्यहाँ पर च्यान क्या, च्यान औँलाले देखाउनु हुँदैन अरे सायद, च्यानलाई चाहिँ औँलाले देखाउनु हुँदैन अरे। चरा एकदमै करेर छ चिरी र मिरी। ओहो चरालेको आवाज सुन्न कति उत्सुकता छु म। अहिले भर्खरै गएर भात बजाएर तन्दुरुस्त भएर आएर चाहिँ बोल्न सक्ने भइरहेको छु, नभए ए लोसे भइसकेको थिएँ म। हेर्नु त टक्क लाएर नर्सरीमा। ओहो त्यहाँ चाहिँ एकजना मान्छेको मरेका रहेछन्, सायद यही जग्गावालाको होला। यही जग्गावालाको मान्छे मरेर चाहिँ एउटा मात्र च्यान रहेछ क्या त्यहाँनिर रहेछ के। बाख्रा पाठा यस्तै रहेछ नर्सरी। ओहो ल साथीहरू म त क्यार्नु क्यार्नु अल्छी लागिरहेछ। अब भरे बेलुकैसम्म होला सायद सुगा कुर्नुपर्ने। ज्या महाराजहरू कति कराएका उनीहरूलाई नै रुङ्न आएको खास चाहिँ म। सबै मकै खाइदिइसकेछन्, झ्याउ लाउँदैन त नि। त्यसका बादे देख्न सक्नुहुन्छ नर्सरी यो चाहिँ बबाल छ, फोटो सोटो खिच्नलाई चाहिँ पर्फेक्ट छ। तर के घुम्न आउने टाइम भन के घुम्ने खालको हामी मुडमै छैनौँ, बिजी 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 त्यस्तै त्यस्तै हो। ल साथीहरू आजको भ्लग चाहिँ म यतैतिर इन्ड गरिदिन चाहन्छु। के कस्तो लाग्यो भ्लग प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। Thank you so much for watching this video. म तपाईँहरूको माझमा भ्लग लिएर आइराखेकै हुनेछु, तपाईँहरूले पनि हल्का साथ सपोर्ट दिइ नै राख्नु पर्ने हुन्छ। ल त साथीहरू, चराचुरुङ्गीको आवाजसँगै म पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।